The minute Golay stepped out of the jail gate, his party members were seen garlanding their leader. His party members even gave the occasion a festive color by celebrating it as Jan Unmukti Divas.
मलाई सुर्ता पनि लाग्दैछ, किनभने आज तपाईँले दुःख गरेर यहाँसम्म तपाईँले यो परिवर्तनको जनक्रान्तिलाई ल्याउनु भयो। अब मेरो जिम्मेवारी हो यो जनक्रान्तिलाई अब हामीले साँच्चै सफलतामा परिणत गर्नुपर्छ। 2019मा गरिब जनताको सरकार आउनुपर्छ। म जेल जाँदाखेरि म दुखी भएन, किनभने मलाई विश्वास थियो एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हजारौं नेताहरू जन्माइसकेका छन्, हजारौं क्रान्तिकारी युवाहरू जन्माइसकेका छन्, हजारौं नारी शक्तिहरू जन्माइसकेका छन् र उनीहरूको बलबुताले सिक्किमको यो तानाशाही निरङ्कुश शासनलाई ध्वस्त पार्नेछ भनेर मलाई विश्वास थियो। आज यो विश्वासमा तपाईँहरू खडा हुनुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
म प्रेमसिंह तामाङ सिक्किम विधानसभाको सदस्य चुनेको हुँदा ईश्वरको नाम लिएर प्रतिज्ञा गर्दछु कि म विधिद्वारा स्थापित भारतको संविधानमा साँचो श्रद्धा र निष्ठा राख्नेछु अनि जुन पद म ग्रहण गर्नेवाला छु त्यसका कर्तव्यहरूलाई श्रद्धापूर्वक निर्वाह गर्नेछु। धन्यवाद।
उहाँहरूलाई ब्याङ्क ट्रान्सफर गरिदिन्छौँ है, 20,000 ट्रान्सफर गरिदिन्छौँ। उहाँहरूलाई जब जब जरुरत पर्छ, जब उहाँहरूलाई आपत पर्छ, उहाँहरूले निकाल्न सक्छ त्यहाँबाट। तर गरिबी रेखादेखि मुनि जसलाई आपत पर्छ, उहाँहरूको नानी स्कुल लाउने समयमा जति बेला आपत पर्छ, जति बेला बिमार हुँदाखेरि अचानक आपत पर्छ, त्यस्तो फ्यामिलीहरूलाई, त्यस्तो परिवारलाई चाहिँ हामी दिन चाहन्छौँ। यो एकदमै एकदम इयरली स्किम हो यो।
अब 10 तारिक अगस्त, अब प्रत्येक साल 10 तारिक अगस्त प्रत्येक साल आमा सम्मान दिवसको रूपमा हामी मनाउँछौँ। आमा सम्मान दिवसको रूपमा मनाउँछौँ अनि सबै आमालाई सम्मान गर्ने अनि उहाँहरूको आमा योजना पनि त्यही दिन वितरण गर्छौँ। यसपालि आउने 10 तारिक अगस्तको दिन 32,000 आमाहरूलाई, 32,000 आमाहरूलाई 20-20 हजार रुपियाँ हामी उहाँहरूलाई चेकको मार्फत हामी प्रदान गर्छौँ अनि उहाँहरूलाई सम्मान स्वरूप केही उपहार पनि उहाँहरूलाई हामी दिन्छौँ। सम्मान खालि चेक मात्रै होइन, उहाँहरूलाई हामी आमाहरूलाई दिन्छौँ। जो आमाहरूको है घरमा नानीहरू छ अनि आमाहरूलाई दुःख पर्छ काहीँ न काहीँ भनेर हामी सालमा 40,000 दुई किस्तीमा, पहिलो किस्ती अगस्तमा बाँड्दैछौँ, अर्को किस्ती मार्चभन्दा अगाडि हामी बाँड्छौँ। जम्मा सालमा हामी आमाहरूको नाममा 124 करोड रुपियाँ वितरण गर्दैछौँ। 124 करोड आमाहरूलाई। त्यसमा हाम्रो चालाकको है तपाईँको हाम्रो आमाहरू पनि पर्न सक्छ, तपाईँहरूको परिवारको आमाहरू पनि पर्न सक्छ। हामी उहाँहरूलाई सम्मान गर्छौँ। अनि यसपालिको हाम्रो कार्यक्रम रम्फूमा, किनभने अब यो हामीले सेन्टरमै गर्नुपर्छ, हामीले एकदमै, किनभने साउथ वेस्टबाट पनि आउनुको लागि सजिलो होस्, नर्थ इस्टबाट पनि जानु सजिलो होस् भन्ने हाम्रो सेन्टर पोइन्ट हो रम्फू हो। अगस्तमा अलिकति गरम हुन्छ, तर त्यो दिन सम्मान हामी गर्दैछौँ 32,000 आमाहरूलाई। तर पहिलाको सरकार धेरै, हाम्रो भन्दा अघि पनि धेरै सरकारहरू चल, तर आमाहरूको नाममा कुनै पनि यस्तो योजना थिएन, कहिले पनि पाउँथेन, सम्मान हुन्थेन, तर हामी सम्मान गर्दैछौँ। अनि त्यस्तो प्रकारले हामी आमा सहयोग योजना अन्तर्गत हामी आमाहरूलाई त्यो दिन एलपिजी सिलिन्डर पनि हामी बाँड्दैछौँ। अनि त्यस्ता आमाहरूलाई विभिन्न योजना जो पनि पाउँछ, 32,000देखि बाहेक अरू पनि योजनाहरू हामी बाँड्छौँ। यसरी हामीले विभिन्न वर्गलाई सम्मान दिने काम गरेका छौँ। अनि वर्तमान सरकारले यो चाहिँ एउटा तपाईँलाई एउटा इस्टाब्लिस हो यो है, कसै पनि कोही पनि आएर पनि अब यसलाई हटाउन सक्दैन।
घाँटी दुख्दैछ, टाउको दुख्दैछ, ज्वरो आउँदैछ। घरमा सुत्यो भने झन् साह्रो पार्छ, म दबाई खाँदै हिँड्दैन।
म कसलाई भनिदिउँ बोजू बिमार छ भनेर?